हेलो, हाई, नमस्ते। म चाहिँ यसुलाई, मेरो घर चाहिँ धनकुटा। अहिले भर्खर भिडियो स्टार्ट गर्दैछु। हिजो मैले भिडियो बनाउनु पाइनँ, आज चाहिँ भिडियो बनाउँदैछु। आज चाहिँ म कुखुराको खोरबाट भिडियो स्टार्ट गर्दैछु। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज घरमै हामी बस्छौँ होला। के हुन्छ कसो हुन्छ तपाईँहरूलाई म देखाउने छु र हामी आज घरकै काम गर्छौँ होला जस्तो लागिरहेछ। आज के के हुन्छ कसो कसो हुन्छ तपाईँलाई म देखाउँछु है त साथीहरू। साथीहरू, म चाहिँ कुखुरालाई चारो पानी दिनु आँटेको कि यहाँ कुखुरा खोरमा त्यही भएर झरेको। अब म चाहिँ कुखुरालाई चारो पानी दिन्छु। हेर्न सक्नुहुन्छ मेरो कुखुराहरू चाहिँ, मेरो चाहिँ सानो ब्रोइलर फार्म छ कि, थोरै कुखुरा पाल्छु, यसो बसी बिहालो नि अब, त्यही भएर यहाँ कुखुरालाई चारो पानी दिन झरेको। अब म तपाईँहरूलाई कुखुरा चारो पानी दिइसकेर भेट्छु कि कुखुरा चारो पानी दिँदै गरेको पनि म तपाईँहरूलाई देखाउँछु है त साथीहरू। साथीहरू हेर्नु न, राति हावा चल्यो अरे कि, म चाहिँ निदाएछु, केही थाहा पाइनँ। अनि हावाले सबै प्लास्टिकहरू पनि कहाँ कहाँ पुऱ्याइदिएछ र एउटा चल्लाको मृत्यु पनि भएछ साथीहरू। तपाईँहरू कसरी कुखुरा पाल्नुहुन्छ, ए कसरी कुखुरा पाल्नुहुन्छ अरे, कसरी ब्रोइलरको फार्म चलाउनुहुन्छ? म चाहिँ यसरी यस्तो तरिकाले ब्रोइलर फार्म चलाउँछु। खासै आउन चाहिँ केही आउँदैन कि मलाई, म त्यत्तिकै अब अलिअलि सिक्दैछु भनौँ न, तर मैले ब्रोइलर फार्म चलाएको 2-3 वर्षै भइसक्यो। खासै धेरै चाहिँ लाउँदिनँ, त्यही अझै भनेको धेरै 400-500 चाहिँ लाउँछु कुखुरा। अब त्यही भएर हिजो हावा चलेछ, एउटा मेरो चल्ला मरेछ नि साथीहरू। यो चल्ला चाहिँ कति दिन, आज कति दिन भयो, 6-7 दिन पुग्यो नि, ए 6 दिन, आज 6 दिन पुग्यो। भोलि एक हप्ताको भ्याक्सिन छ साथीहरू। अब के गर्नु, दुःख त गर्नै पर्यो साथीहरू। दुईवटा मरेछ नि रहेछ, हावाले नै होला नि, मरेको थिएन, दुईवटा मरेछ नि। हेर्नु न साथीहरू, मेरो दुईवटा चल्ला मरेछ नि चेपिएर साथीहरू। के गर्नु हो साथीहरू, मर्छ चल्ला सबै, बाँच्ने भए त त्यत्रो पैसा कहाँ राख्नु है, सबै नमर्ने भए त। यस्तो छ ब्रोइलर फार्म चलाउनको लागि के के कसो के के गर्नुहुन्छ, ए कसो कसो गर्नुपर्छ, तपाईँहरूले पनि मलाई यसो कमेन्ट मार्फत यसो गर्नु है त बहिनी, उसो गर्नु है त भनिदिनु ल साथीहरू। मैले जानेको बुझेको चाहिँ यति हो, मैले के गर्दैछु कि साथीहरू। ल
हा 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 हा।
निकाल्नु पर्छ साथीहरू। क्यामेराम्यानमा चाहिँ मेरो कतिपयलाई त थाहा होला, कतिपयलाई चाहिँ थाहा छैन होला साथीहरू।
आमा हो। ल अब भुस लाउने काम हुँदैछ यहाँ। त्यो
भुस पनि लाउनुपर्छ है साथीहरू, यसरी पनि गर्नुपर्छ। त कतिपयलाई त थाहा होला, फार्म गर्नु चलाउने मान्छेहरूलाई, कतिपयलाई चाहिँ थाहा पनि छैन होला। हेर्नु, यसरी भुस पनि लाउनु पर्छ।
मरेको 15वटा पुगिसक्यो। 5 दिनमै 15वटा मरिसकेको छ।
अब चारो हालेको देखाउनु, नखाएको चारोलाई यसरी निकाल्नु पर्छ साथीहरू। अब चाहिँ चारो लगाइदिने बेला भयो। ला बत्ती नै गइहाल्यो, बत्ती गयो साथीहरू, बत्ती गयो। आज बत्ती जाँदै आउँदै गरेको नि, देखिँदैछ मजाले।
सानो यसरी चारो हाल्नुपर्छ, भुइँमा पनि यसरी ओछ्याएर हाल्नुपर्छ, अनि बट्टा बट्टामा पनि हाल्नुपर्छ। अनि यो चाहिँ पानीको बट्टा हो। यहाँ चाहिँ पानी, तातो पानी मनतातो तताएर हाल्नुपर्छ। अनि त्यसपछि झुन्डाकोमा चाहिँ यो यस्तोमा चाहिँ यो बट्टा हो, कुखुराको चारो हाल्ने हो। अनि चल्लाहरू पनि 5 दिनको अलि बढेको छ जस्तो देखिन्छ।
हजुर, 5 दिन 6 दिनको।
अनि त्यसपछि यो चाहिँ फेरि खासमा भन्ने हो भने घरमा बस्दाखेरिको यसो यसरी लाइन्छ। अब हामीलाई त आउँदैन, गर्ने मान्छेलाई मात्र थाहा हुन्छ।
हो।
अब हामी त्यसो हेर्नेसम्म मात्र हो।
पानी लाउने बेला नि भयो है त। पानी यहाँ फेरि त पानी तताएको छौँ यहाँ घरमा। अब पानी लाउने बेला भयो। अब छ है। चिसो पानीसँग मिसाउनु पर्छ। गरम भयो त हौ साथीहरू पानी। ल म तपाईँलाई कुखुरालाई पानी हालिसकेपछि भेट्छु ल। ल है त साथीहरू, कुखुरालाई पानी पनि दिइसकेँ, चारो पानी पनि दिइसकेँ। अब म सुँगुरलाई चारो दिन्छु है त। कुखुरालाई चारो पानी दिइसकेपछि सुँगुरलाई नै दिनु परेको साथीहरू। परेन त, पऱ्यो नि हो, पऱ्यो भन्नु अरे कि हाँस्ने अरे। अब म कुखुरालाई ए खक्का मेरो मुख पनि के हुन्छ घरिघरि, मुख त मेरो त खै ठिक छैन जस्तो लागेको मलाई। मेरो सुँगुरलाई चारो दिन्छु है त। सुँगुरलाई चारो पनि त्यो कुखुराले छोडेको धुलोहरू हुन्छ, त्यो चारो त्यही दिन्छु कि म चाहिँ। एउटा मात्रै मेरो सानो सुँगुर छ, पुन्टे सुँगुर जति बेचेर अर्को पाठो लिएर आएको। जिन्दगीको बाटोमा कुखुरा सुँगुरलाई पनि तातै पानीसँग दिनुपर्छ। अनि सानो सानै छ। मेरो छोरा र उसको बाबा चाहिँ माथि घरमा हुनुहुन्छ, म चाहिँ यहाँ तल छु। अब तपाईँहरूलाई म सुँगुरलाई चारो दिँदै गरेको पनि मेरो सुँगुर पनि देखाउँछु है तपाईँहरूलाई। ठुलो छ त फेरि, ठुलो ठुलो। ला ए हावाले सबै यसको छानै पो उडाइदिएको रहेछ त यो। तर म त कस्तो सुतेको है, पानी हावा आएको पनि थाहा पाउँदिनँ, पानी आएको पनि थाहा हुँदैन मलाई। म चाहिँ मान्छे चाहिँ आज हामी सुँगुर खोर पनि बनाउनु पर्ने छ। सुँगुर खोर पनि यस्तो सब यस्तो भइहालेछ है, छाने हावाले पुऱ्याइहालेछ। यस्तो छ रे। के हुन्छ हौ तल्लो घरमा त, हाँस्नु हुँदैछ कि बाँच्नु हुँदैछ कि केही पत्ता भएन त मलाई त। तर हाँस्नु हुँदैछ होला गफ गरेर जस्तो लाग्यो है। सुँगुर सबै दिइसक्यो, सबै गर्नु पनि बटारेका छ कोनि। ए साथी त सबै उमा बटारी गएछ। अनि कसरी चारो खान्छस् हौ? कस्तो छ अब यसरी यस्तो पऱ्यो, ज्वरो बोकिहालेछ। के गर्नु भइराख, त्यतिकै झ्यास बोकेरै चारो खाए। यहाँ सबै झर्पा लगाइरहेको छ, सफा गर्नुपर्ने यो वरिपरि।
फोहोर गएर हो पानी परेको त। गाउँभरि कता कता कुदिनुले गर्दा के त, त्यसमाथि नानी सानो छ, केही काम गर्नै पाइँदैन हौ यो नानीको आमाले त। हाम्रो राई भाषामा भने जस्तो हो क्या, नानीको आमा दिसो कामा भनेको जस्तै भएको छ। म त खान्न। ल अब भरे के कसो हुन्छ तपाईँहरूलाई देखाउँदै गर्छु ल। आया, यहाँ चाहिँ श्रीमानज्यू, मेरो छोरा र मेरो श्रीमानज्यू। भात खाउँ न हौ श्रीमानज्यू। हामी चाहिँ अब खाना खान्छौँ है साथीहरू, खाना खाएर तल काम गर्नुपर्ने छ। श्रीमानज्यू, हेलो श्रीमानज्यू, भात खाउँ न हौ, भात छिटो न हौ श्रीमानज्यू, भात खाउँ न, भात खाउँ, भात खाउँ, भात खाउँ न हौ, भात तरकारी। साथीहरू, अब चाहिँ भात खाएर तल काम गर्नु जान्छौँ ल, त्यतिखेर म देखाउँछु ल तपाईँहरूलाई। साथीहरू, खाना पनि खाइसक्यो। अब म झार उखाल्नुतिर पसेको। आज हामी सुँगुर खोर अघि मैले बनाउने भनेको थिएँ नि, सुँगुर खोर हामी नबनाउने भयौँ। सुँगुर खोर नबनाउने, मेरो भाइ कतातिर घुम्नु जाने अरे, अनि त्यही भएर हाम्रो सुँगुर खोर बनाउनु चाहिँ क्यान्सल भयो भनौँ न। यहाँ चाहिँ हाम्रो एउटा अस्ति पाकेर आएको एउटा ब्रोइलर छ के, यो ब्रोइलर चाहिँ यहाँ डोकोले छोपेर राखेको। हेर्नु न, यसको हालत पनि बिजोग छ, चिसोमा पानीले सबै भिजिरहेछ। काटेर खाऊँ भनेको समय नै जुरेको छैन, घरि कहाँ कुदिनु, घरि कता कुदिनु। हिजो पनि, हिजो भ्लग हाल्ने, आज भ्लगै हाल्न पाइएन, हिजो भिडियो गर्नै पाइनँ मैले, कता कता बजारतिर के कुदिँदा अब त्यस्तै हो नि। अब के भन्नु र, नानीको आमा भिडियो बनाउन पनि खासै पाइनँ। त्यही भएर आज चाहिँ हामी कहीँ जाँदिनँ होला, घरकै म भिडियो तपाईँहरूलाई देखाउँछु नि ल साथीहरू, राम्रो के कस्तो हुन्छ हेर्नु होला है त। अनि के एउटा कुरा म तपाईँहरूलाई देखाएकै छुइनँ, मैले यो किनेको हिजो, मतलब अस्तिको दिन किनेको, तर मैले यो किनेर चाहिँ ल्याएँ, तर म यसबाट चाहिँ भिडियो बनाएको छुइनँ। अब म यसबाट तपाईँहरूलाई म आज के भिडियो गरेर देखाउँछु ल, कस्तो हुन्छ के हुन्छ। म यहाँ ऊ त्यहाँबाट राख्छु, अनि त्यस पछाडि ऊबाट क्यामेरा ठडाउँछु, अनि यसमा राख्छु, अनि तपाईँलाई म झार उखालेको म देखाउँछु है त, कस्तो के कस्तो हुन्छ हेर्नु है त साथीहरू। हेलो साथीहरू, मैले चाहिँ भिडियो बनाइराखेर हुनु चाहिँ हुँदो रहेछ है। ल भयो है, राम्रो पो देखिँदो रहेछ नि। किनको काम लाग्यो मलाई चाहिँ के अरे यसको नाम ट्राइपड, ट्राइबोर्ड हो कि ट्राइपड, मलाई केही यसको नामै थाहा छैन, तर मैले त्यतिकै किनेर चाहिँ ल्याएँ। तर हुनु चाहिँ हुँदो रहेछ है साथीहरू, हुँदो रहेछ। खुसी लाग्यो हौ मैले गर्नु जानेर। ल, मेरो घरको काम यस्तै हुन्छ। यो सबै फुटेछ हौ, यो फोहोरहरू पनि छ र
हजुर, भन्नु त।
के गर्नु?
हेलो।
हुँदो रहेछ है, हुँदो रहेछ।
भन्नु त।
लुगा सुकाउनु है।
होइन, बोल्नु हुँदै थियो र नि त्यहाँ ऊ केशव दाइको।
अनि साथीहरू, खोइ त हौ, मलाई त कमेन्ट केही गर्नु हुँदैन त हौ, मेरो भिडियो तपाईँलाई मन पर्दैन कि के हौ, यसो के कस्तो हुन्छ?
ए, हाम्रो दाइ?
के हो कसो, खोइ त हौ साथीहरू, खोइ त हौ, खोइ त हौ, खोइ त हौ।
अब आएर कुरा गर्नुपर्छ।
यसो हामीलाई पनि मायाले हेर न पार्वती, लोइ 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 भने जस्तो हामीलाई पनि यसो, मलाई पनि यसो के हुन्छ, के कसो मेरो भिडियो यसो कमेन्टमा बताइदिनु हो न।
हुन्छ, कहिले
ए, बताइदिनु, ठक्क फुक्क मेरो बोली।
देखा आपने लापरवाही का नतीजा है।
मेरो बोली के भएको साथीहरू, के भएको? म के बोल्नु खोज्छु, के हुन्छ, के हुन्छ यस्तो भएन नि हौ साथीहरू।
ठिकै छ, म एक दुई दिनमा आउँछु, अनि केशव दाइ घर जाँदा हुन्छ त अब।
भएन। मेरो
के देखाउनु पर्ने छ र नि त, कहिले कति हप्तापछि भन्नुहुँदै थियो अस्ति।
मेरो थुतुनले काम गरेन, मेरो जिब्रोले काम गरेन।
ल, हुन्छ, हुन्छ, ल।
फोहोर लाग्यो साथीहरू, के गर्नु, यस्तै छ झार, यस्तो छ ल है, फर्काएर देखाएको छु होइन। अब म कपाल पनि मेरो त कति राम्रो हो साथीहरू, कति राम्रो। तपाईँहरूलाई म अब उखालिसकेर मात्रै देखाउँछु ल साथीहरू।
साथीहरू, मैले झार पनि उखालिसकेँ। अनि यहाँ झार उखालेको नि म एकखेप सकाएर देखाउँछु भनेको, नानी रुएर मैले देखाउन पाइनँ। आजको लागि यति नै ल साथीहरू, म यहीँ भिडियो इन्ड गर्न चाहन्छु। अब के कस्तो भयो कमेन्टमा बताउनु होला र लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Okay, bye bye.